नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। गोकुल बास्कोटाले 70 करोड काण्डमा आलोचना भएपछि भनेका थिए, हान्देकै हो, कसले के गर्छ, लजा हान्देकै हो, 70 करोड हान्देकै हो। उनीमाथि अहिलेसम्म अनुसन्धान र कारवाही भएको देखिएन। विषय डिलसम्म मात्रै थियो, पोल्टो थापेरै खाइसकेको भन्ने थिएन। तर यहाँ त 70 करोडको बाउ आमा हजुरबुवा बाजे बराजु सबैभन्दा माथि 10 अर्बको भ्रष्टाचार भएको छ। एउटै आयोजनामा 10 अर्बबढी भ्रष्टाचार भएको विषय लुकाउँदा लुकाउँदै पनि बाहिर आयो। संसदीय उपसमितिको संयोजक बनेका राजेन्द्र लिङ्गदेनले प्रतिवेदन बुझाएको भए सार्वजनिक नहुन पनि सक्थ्यो, भ्रष्टहरूको अनुहार छोपिन्थ्यो, फाइल गायब पारिन्थ्यो। तर बुझाउनु पूर्व नै प्रतिवेदन लिक भएपछि 10 अर्बभन्दा ठुलो भ्रष्टाचारको विषय सार्वजनिक भएको छ। भ्रष्टहरूको होस हवास उडेको छ। तर यति जटिल विषय सार्वजनिक भइसक्दा समेत सरकारले कुनै रियाक्सन र एक्सन नलिएको विषय सबैभन्दा गम्भीर छ। 10 अर्ब रुपैयाँ त उपसमितिले आधारसहित भेटाएको तथ्य हो, तर झन्डै 15 अर्ब भ्रष्टाचार भएको अनुमान छ। 22 अर्ब सार्वजनिक ऋण लिएर विमानस्थल बनाउनु छ, त्यसमा 15 अर्ब भ्रष्टाचार गरी आफै खानु छ। पुरै बाख्रो खाइसकेपछि कान मात्रै किन छोडेको होला? यतिसम्मको नमुना देश र नमुना विकास सम्भवतः विश्वमा अन्त कतै हुँदैन। हुन त हामी यस्तो देशका नागरिक हौँ, सरकारलाई पहिल्यै थाहा हुन्छ वर्षभरको आम्दानी र राजस्व उठ्ने अनुमान 12 खर्ब मात्रै हुन्छ, तर खर्च गर्न बजेट 18 खर्बको ल्याउँछौँ। सुरुमै 6 खर्ब बजेट घाटा भएपछि विनाशको सुरुवात यहीँबाट हुन्छ। अर्थात् एक वर्षमा थप 6 खर्ब ऋण लिने योजना बजेटमै बन्छ। त्यो पनि विकास गर्न र त्योबाट आम्दानी गर्नका लागि होइन। पोखरा विमानस्थल जस्तै 22 अर्ब ऋण लिएर 15 अर्ब भ्रष्टाचार गर्नका लागि हो। तर यति गम्भीर विषय सार्वजनिक भइसक्दा समेत सरकारलाई तातो भुत्लो केही छोएकै छैन। प्रतिवेदनमा उल्लेख भएका भ्रष्टाचारीहरू अहिले पनि निष्फिक्री छन्। कारबाही भोग्नु पर्ला भन्ने डर कतै देखिँदैन। डर त सरकारलाई छ, यस्ता भ्रष्टहरूलाई कारबाही गर्नु पर्ला कि भन्ने डर सरकारलाई छ। त्योभन्दा ठुलो डर प्रतिवेदनले सिफारिस गरेका 7 कर्मचारी बाहेक शङ्कास्पद भूमिका रहेका प्रधानमन्त्री र मन्त्री सहितका 24 जना फस्ने खतरामा छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तपाईँले दृश्यमा देख्नुभएका यी 8 जना पोखरा विमानस्थलका भ्रष्टाचार आरोपीहरू हुन्। तर अब यो सूची हेर्नुहोस्। विमानस्थल निर्माणको सुरुवातदेखि सरकारका निर्णय प्रक्रियामा सामेल भएर भूमिका खेलेका राजनैतिक व्यक्तिहरू, जसमध्ये अधिकांशले 10 अर्ब बढी रकमलाई हिस्सा लगाएर भाग मिलाई मिलाई खान भूमिका खेलेका छन्। कर्मचारीमाथि हुने अनुसन्धान यिनीहरूमाथि पनि हुनुपर्छ। आवश्यक परे कारबाही र पक्राउ गर्नुपर्छ। प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, खिलराज रेग्मी, केपी शर्मा ओली, शेरबहादुर देउबा। यो सूचीमा स्वर्गीय सुशील कोइराला पनि छन्, जसले सरकारको नेतृत्व गर्दा विमानस्थलका केही निर्णय प्रक्रियामा भूमिका खेलेका थिए। अर्थमन्त्रीहरू वर्षमान पुन, सुरेन्द्र पाण्डे, शङ्कर प्रसाद कोइराला, युवराज खतिवडा, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, विष्णु प्रसाद पौडेल। यो सूचीमा माथिल्लो त्रिशुली निर्माणका क्रममा बचेको 80 मिलियन रुपैयाँ पोखरा विमानस्थलमा ल्याएर हिसाब किताब नराख्नेदेखि कर छुट देखाएर 2 अर्ब 22 करोड 40 लाख रुपैयाँ भ्रष्टाचार गर्न सहयोग गर्ने अर्थमन्त्रीहरू छन्। पर्यटन मन्त्रीहरू शरद सिंह भण्डारी, भीमाचार्य, आनन्द प्रसाद ढुङ्गाना, जितेन्द्र नारायण देव, जीवन बहादुर शाही, स्वर्गीय रविन्द्र अधिकारी, योगेश भट्टराई, भानुभक्त ढकाल, प्रेम आले, सोधन किराँती। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यिनीहरूकै प्रत्यक्ष निगरानीमा बनेको थियो। हरेक निर्णयका साक्षीहरू यिनीहरू पनि हुन्। तर माथि उल्लेखित प्रधानमन्त्री, अर्थमन्त्री र पर्यटन मन्त्रीहरूलाई कतै नछोएर प्रतिवेदन तयार भएको छ। छैन त शङ्कास्पद? अब यति धेरै नेताहरू जोडिएको पोखरा विमानस्थलको अत्यास लाग्दो भ्रष्टाचारबारे कसरी होला कारबाही र कसले गर्ला? किनकि अधिकांश सत्तामा र आधा प्रतिपक्षमा छन्। सोमबार विप्लव नेतृत्वको नेकपा माओवादीले नागरिक उड्डयन प्राधिकरणकै कार्यालय बाहिर गएर महाभ्रष्ट डिजीलाई कारबाही गर भन्ने नारा लगाएको छ। लिङ्गदेनले एकजना पनि राजनीतिज्ञको नाम उल्लेख नगरी प्रतिवेदन तयार पारे। त्यसलाई संसदीय समितिमा बुझाएर कारबाहीका लागि सरकारलाई सिफारिस गरी पक्राउ र अनुसन्धानको बाटो खोल्नु पर्ने थियो। तर अहिलेसम्म सार्वजनिक लेखा समितिलाई प्रतिवेदन बुझाएका छैनन्। बरु वैशाख 7 मा आफूले सडक प्रदर्शन गर्नुभन्दा ठ्याक्कै अगाडि प्रतिवेदन बाहिर ल्याउने उनकै कदम नियतमाथिको प्रश्न बनेको छ। त्यसमा पनि लिङदेन नेतृत्वको उपसमितिले प्रतिवेदन बुझाइहाले। सार्वजनिक लेखा समितिमै थन्किने खतरा छ, किनकि यसको सभापति नै एमालेका ऋषिकेश पोखरेल छन्, जो सहकारी ठगीमा आफै आरोपी हुन्। प्रतिवेदन कार्यान्वयन गरी भ्रष्टाचारीलाई कारबाही सिफारिस गर्न कुन नैतिकताले सक्लान्? फलत सत्ता पक्षहरू यो प्रतिवेदन सार्वजनिक भएको विषयले आक्रोशित बनेका छन्। सोमबार यही प्रतिवेदनको कुरा उप्काएर संसदीय समितिको बैठकमै एमाले सांसद रघुजी पन्तले अब पत्रकारलाई प्रवेशमा निषेध गर्नुपर्ने माग गरे।
कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन। यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ? त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन।
यसमै नाम मुछिएका पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले पोखरा र भैरहवा विमानस्थलका विषयमा आफू मन्त्री हुँदा गरिएका हस्ताक्षरले राज्यलाई नोक्सानी भएको भए प्रमाणसहित सार्वजनिक गर्न चुनौती दिएका छन्। किनकि उनी पनि झन्डै 18 महिना मन्त्री हुँदा महत्त्वपूर्ण निर्णयमा सरिक थिए। अहिले उनी विरुद्ध 2081 चैत 3 गते सार्वजनिक लेखा समितिमा समेत उजुरी परेको छ। पोखरा जस्तै भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समेत योगेश भट्टराई र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित आयोजना प्रमुख प्रवेश अधिकारी मिलेर 13 अर्ब भ्रष्टाचार गरेको भन्दै छानबिन गर्न माग गरिएको छ। यो उजुरी हेर्नुहोस्। यस्तै उजुरी नेकपा यसका नेता समेत रहेका पूर्व पर्यटन मन्त्री प्रेम आले विरुद्ध पनि परेको छ। धनगढी क्षेत्रीय विमानस्थल विस्तारका क्रममा जग्गा खरिद गर्दै भ्रष्टाचार गरेको भन्दै अख्तियारले छानबिन सुरु गरेको छ। यो पत्र हेर्नुहोस्। अब पोखरा विमानस्थलकै कुरा। पहिलो कुरा, प्रतिवेदन 38 पृष्ठ लामो छ, तर भ्रष्टाचार भएको एकिन रकम कति हो कतै उल्लेख छैन। प्रतिवेदन अध्ययन गर्दा 14 शीर्षकमा रकम दुरुपयोग गरी भ्रष्टाचार भएको देखिन्छ, जुन रकमलाई एकमुष्ट जोड्दा झन्डै 10 अर्ब 20 करोड 91 लाख बढी हुन्छ। तर लेङदेनले योभन्दा बढी भ्रष्टाचार भएको दावी गरेका छन्।
14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ।
अब यो न्युयोर्क टाइम्सको समाचार हेर्नुहोस्। यहाँ चिनिया ठेकेदार कम्पनीले समयमै कर तिर्न असफल भएको, काममा ढिलासुस्ती गरेको र त्यसलाई हतियार बनाएर नेपालीहरूले भ्रष्टाचार गरेको उल्लेख छ। अर्थात् एउटा विमानस्थल बनाउन 22 अर्ब सार्वजनिक ऋण लिनु छ, त्यसमा आधा भ्रष्टाचार नै हुन्छ, जुन कुरा अब विश्वले समेत थाहा पाएको छ। 65 करोडमा 15% हिस्सा झन्डै 9 करोड तलमाथि पारेकै कारण रवि लामिछाने 5 जिल्लाबाटै पक्राउ, 5 जिल्ला अदालतबाट रिहा, तर उच्चले आदेश दिएपछि अहिले कारागारमा छन्। मामिला जम्मा 9 करोड आसपासको मात्रै छ, तर रविलाई लाग्ने कानुनले अर्बका अर्ब हान्ने भ्रष्टाचारीलाई छोएको छैन। देशमा 10 अर्ब भ्रष्टाचार गर्ने विमानस्थल माफियाहरूले खुलम खुल्ला छुट पाइरहेका छन्। यो एउटा तथ्य मात्रै हो। अझै पनि आरोपीहरूलाई छानबिनको दायरामा ल्याएर कारवाही नभए प्रधानमन्त्री केपी शर्मा ओलीको शासनमा यही विषय क्रूप तस्बिर बन्ने खतरा छ। हो दर्शकवृन्द, यो तस्बिर साँच्चीकै क्रूप बन्न सक्छ यदि समयमै यसको अनुसन्धान र भ्रष्टहरूलाई कारवाही भएन भने। किनकि सरकारले अहिले पनि चाहन्छ यो विषयमा कोही नबोलिदिए हुन्थ्यो, कसैले आवाज नउठाए हुन्थ्यो, सरकार यस्तै चाहन्छ र त सत्तापक्षका रघुजी पन्तहरू भन्दैछन् अब यस्ता संसदीय फोरमहरूमा पत्रकारहरूलाई निषेध गर्नुपर्छ, भित्रका कुरा बाहिर आउनु हुँदै हुँदैन। देशभरका विमानस्थलहरू चलाउनका लागि मात्रै नभई यी भ्रष्टाचार गर्नका लागि बनाएको जस्तो देखिन थालेका छन्। धनगढी विमानस्थलमा प्रेम आलेमाथि 1 अर्बको जग्गा खरिदमा भ्रष्टाचार गरेको आरोप, भैरहवा विमानस्थलमा योगेश भट्टराईमाथि 13 अर्बको आरोप, पोखरामै 10 देखि 15 अर्ब भ्रष्टाचार गरेको प्रतिवेदन, लागतको आधाभन्दा बढी भ्रष्टाचार नै भएपछि कसरी बन्छन् गुणस्तरीय विमानस्थल? अहिले पनि पोखरा लुम्बिनीमा बनेका विमानस्थललाई अन्तर्राष्ट्रिय भनिएको छ, तर न त्यहाँ ठुलो जहाज बस्न सक्छन् न अन्तर्राष्ट्रिय उडानहरू भइरहेका छन्। सूर्य थापा नेतृत्वको सहकारी प्रतिवेदन आउन बित्तिकै गगन थापा जस्ता नेताहरू आत्तिएर कार्यान्वयनका लागि सरकारलाई दबाब दिइरहेका थिए। एमालेहरू संसदमै बवन्डर मच्चाइरहेका थिए, तर 10 अर्ब भ्रष्टाचारको विषयमा उनीहरूले बोलेको समेत पत्तो पाइएको छैन।
हामी पनि हेर्दैछौँ सरकार र सत्तावादीहरू अझै कति दिनसम्म चुप लागेर बस्न सक्छन्। दुर्गा प्रसाई र उनीसहितहरूलाई प्रहरीले लिएको बयान सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राप्रपाको खुचिङ र पूर्व राजाको व्यवस्थामा परेका दुर्गा प्रसाई अहिले मुर्गा बनेको अवस्थामा छन्। तिनकुनेमा भिड ओह्राले, पैसा खर्च गरे, बवन्डर मच्चिएपछि आफै आफै भागेर भारत पुगे। त्यो कार्यक्रममै राप्रपाको अनिच्छा यति थियो कि राप्रपाका अध्यक्ष लेङदेन सहभागी नै भएनन्। अर्थात् राप्रपाले नैतिक समर्थन दिए पनि प्रसाईलाई भौतिक बहिष्कार गरेको थियो। तर पूर्व राजा पनि अहिले आएर भन्दैछन्, दुर्गा प्रसाईलाई जनकमान्डर बनाएको बारे मलाई जानकारी छैन, मैले पनि बनाएको होइन। अहिले प्रसाई हिरासतमा छन्, प्रहरीले उनको बयान लिएको छ। भारतदेखि स्वदेशी शक्तिको ओतमा रहेका धवल शमशेरहरू उपचार प्रयोजनका लागि छोडिएका छन्। मिश्र पनि यसै गरी छुट्लान्, तर प्रसाईलाई धेरै गाह्रो छ। आखिर बयानमा प्रसाई, मिश्र र धवलले के बोलेका छन्, बाँकी हेरौँ रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउन तीनकुनेको सडकमा साम दाम दण्ड भेद प्रयोग गरेर हिंसा मचाएका जनकमान्डर दुर्गा प्रसाई 11 दिनदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। कमान्डर कम ग्याङस्टार बढी देखिएका दुर्गा जस्ता व्यक्तिलाई मुर्गा बनाएर स्वार्थ समूहले आन्दोलनमा उचालेर भिड्न र भिडाउन मोहरा बनाउने गर्छन्। फलत I com be कम 10मा 2 कम पढेका दुर्गा प्रसाई 8 फेल मूर्ख अवतारी हिरासतमा छन्। उनलाई अहिले बिचरा भन्ने पनि कोही देखिएका छैनन्। राप्रपालाई लन्च पार्टी दिएका पूर्व राजा ज्ञानेन्द्र शाहले समेत मैले कमान्डर बनाएको होइन भन्दै पन्छिसके। पढे लेखेका भनिएका रविन्द्र मिश्र पनि अहिले भित्रै छन्। राजनीतिक प्रभाव र पारिवारिक पृष्ठभूमि दरबारिया खलक भएका धवल शमशेर राणा भने 24 दिन हिरासतमा बसेर छुटेका छन्। राप्रपाका सांसद समेत रहेका उनलाई उपचारका लागि हाजिर जवानीमा छोडिएको छ। धवल र मिश्रको बयान हुँदा दुर्गा प्रसाईको भने प्रारम्भिक सोधपुछ सुरु भएको छ। बयानमा कसले के भने? दुर्गा प्रसाई हिरासतभित्र थोरै पनि सिरियस छैनन्। बढी उटपट्याङ र मजाकमा बिताउने उनले प्रारम्भिक बयानका क्रममा प्रदर्शनमा अराजकता मचाउने र मान्छे मार्ने नियत आफूहरूको नभएको बताएका छन्। उनले प्रहरीलाई भनेका छन्, मेरो पनि प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना होइन, तर स्टेजमै अश्रु ग्यास हानेपछि असह्य भयो, भित्रबाट नै रिस उठ्यो अनि गाडी त्यसरी हुर्काएको हुँ, तर मैले राजा त ल्याएरै छोड्छु, बरु मेरो सबै सम्पत्ति नै सकियोस्, म यो आन्दोलन रोक्नेवाला छैन। धवल शमशेर राणा, रविन्द्र मिश्र। तीनकुने घटना उत्तेजित बनाउन भूमिका खेलेको आरोपमा मतियारका रूपमा पक्राउ परेका राप्रपाका सांसद धवल शमशेर राणा आइतबार 24 दिनपछि रिहा भएका छन्। अनुसन्धानका लागि लिइएको म्याद र कसुर हेर्दा मिश्रको हिरासत बसाई भने अझै लम्बिने देखिन्छ। मिश्रलाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दा चलाइएको छ। सङ्गठित अपराधमा प्रहरीले 60 दिन थुनामा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। यद्यपि प्रहरीसँगको बयानमा भने दुवैजनाले लगभग हुबहु एकै प्रकृतिको बयान दिएका छन्। धवल र मिश्रले प्रहरीसँगको बयानमा प्रदर्शन राज संस्था पुनर्स्थापनाका लागि गरिएको र आगजनी र मान्छे मार्ने उद्देश्यले नगरिएको भनेका छन्। उनीहरूले ज्यानै जाने तोडफोड, आगजनी र लुटपाटको जुन घटना भयो त्यसलाई दुर्भाग्य भनेका छन्। यसमा राज्यको भूमिका पनि उत्तिकै रहेको उनीहरूको बुझाइ छ। रिहा भए लगत्तै बोलेका धवलले रविन्द्रलाई निकाल्न दबाव सिर्जनाका लागि थप सशक्त कार्यक्रम गर्न निर्देशन दिएका छन्।
हाम्रो वरिष्ठ उपाध्यक्षज्यू वहीँ हुनुहुन्छ, रविन्द्र मिश्राजी वहीँ हुनुहुन्छ र तपाईँहरूले यो उहाँको रिहाईको लागि जोरदार माग र निरन्तर जसरी पहिले गरिराख्नु भएको छ त्यो अगाडि बढाइराख्नुपर्छ र प्रेसर सरकारलाई हामीले दिइरहनुपर्छ, नत्र भने सरकारले मान्नेवाला छैन।
तीनकुने घटनापछि राजावादीको आन्दोलन तुइएको चर्चाका बीच फेरि ज्ञानेन्द्रले गियर बढाएका छन्। हिंसात्मक घटनापछि हिडन भएका पूर्व राजाले राप्रपाका सात भाइलाई डाकेर नयाँ रणनीति बनाएका हुन्। निर्मल निवास छिरेका कसैले पनि भित्री कुरो लिक गरेका छैनन्, तर निर्मल निवासभित्रको खानामा के पाक्छ, के डोज दिइन्छ, जो छिर्छ ऊ शेर बनेर निस्कन्छ। पछिल्ला केही उदाहरण हेरौँ। दुर्गा प्रसाई चैत्र 15 गतेको तीनकुने प्रदर्शनको अघिल्लो दिन 14 गते प्रसाई निर्मल निवास छिरेर निस्केपछि तीनकुनेमा वितण्डा मचाएका थिए। त्यो दिन दुर्गा प्रसाई बिहान 11:05 जाँदा निर्मल निवास छिरे। 11:05 छिरेका प्रसाई ठिक 1.5 घन्टापछि 12:35 बाहिरिएका थिए। यो 1.5 घन्टा ज्ञानेन्द्र र दुर्गा 1 to 1 छलफलमा थिए। प्रसाई जस्ता हाई भोल्टेज ब्लड प्रेसरधारीलाई ज्ञानेन्द्रसँगको त्यही भेट तेस्रो पटक प्रहरीको थुनामा पठाउने बलियो आधार बन्यो। प्रसाई यसअघि नै दुई पटक थुनामा पुगिसकेका पात्र हुन्। गणतन्त्रवादीहरूले यही भेटलाई आधार बनाएर नेपथ्यमा बसेर पूर्व राजा ज्ञानेन्द्रले उत्पात मचाएको भन्दै कानुनी दायरामा ल्याउनु पर्ने माग गरिरहेका छन्। राप्रपाका सात भाइसँग ज्ञानेन्द्रको लन्च मिटिङ। पूर्व राजा शाहले शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित सात भाइ नेताहरूलाई निर्मल निवासमा डाकेर लन्च मिटिङ गरे। राज संस्था पुनर्स्थापना लगायतका विषयमै केन्द्रित लन्च मिटिङबाट निस्कन साथ लिङ्गदेनले सरकारले तोकेको निषेधित क्षेत्र तोड्ने बयान दिए। आइतबार राप्रपा अध्यक्ष लिङ्गदेनसहित उपाध्यक्ष बुद्धि तामाङ र सचेतक ज्ञानेन्द्र शाहीले सिंहदरबारभित्रै निषेधित क्षेत्रमा प्रदर्शन गरे। सिंहदरबारमै पक्राउ परेका उनीहरूलाई 4 घण्टापछि प्रहरीले बेलुका छाड्यो। शुक्रबार निर्मल निवास छिरेर निस्किएपछि राजावादीहरू थप उग्र भएका थिए। लन्च मिटिङका लागि अध्यक्ष लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। जब जब राजावादीहरू निर्मल निवास छिरेर निस्कन्छन् त्यसपछि थप उग्र रूपमा चर्किन्छन् भन्ने यो अर्को उदाहरण हो।
राजावादीहरूमै विमेल र पछिल्लो प्रकरणमा पूर्व राजा समेत विवादमा पर्न नचाहेपछि आन्दोलन कमजोर बन्दै गएको छ। भिडलाई तान्न सक्ने दुर्गा प्रसाई मात्रै रहेछन् भन्ने कुरा राप्रपाले चाहिँ 26 र वैशाख 7 मा गरेको आन्दोलनले देखाइसक्यो। अहिले पनि 60 भन्दा बढी समर्थकहरू हिरासतमै छन्। उनीहरूको रिहाईका लागि कुनै अर्थपूर्ण पहल भएको छैन। भारतसम्म माइती खलक जोडिएकै कारण धवल छुटे, तर मिश्रहरूलाई त्यहीँ मुस्किल पर्यो। तथापि दुर्गा प्रसाईले दिने बयानलाई प्रहरीले निर्णायक मान्दैछ। सरकारको तयारी उनकै बयानबाट अझ धेरैलाई, त्यसमा पनि पूर्व राजा समेतलाई तान्न सकिन्छ कि भन्नेतर्फ केन्द्रित रहेको सूचना आइरहेका छन्। शिक्षक आन्दोलनपछि शिक्षा मन्त्रीले दिएको राजीनामाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आजभन्दा झन्डै एक वर्ष अगाडि शिक्षकहरू सडकमै थिए, पिठ्यौमा झोला बोकेर नारा लगाउँदै थिए, मन्त्री कसले बनाउँछ हामी जस्ता गुरुले, मन्त्री कसले फुस्काउँछ हामी जस्ता गुरुले। तर त्यसको झन्डै 1.5 वर्षपछि पुनः सडकमै आएका शिक्षकहरू शिक्षा मन्त्रीकै जागिर खुस्काइदिएका छन्। शिक्षक आन्दोलन चर्किँदै गएको र समस्या सम्बोधन गर्न नसक्ने अवस्था देखिएपछि शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार पदबाटै राजीनामा दिएकी छिन्। तर त्योभन्दा गम्भीर कारण प्रधानमन्त्रीबाटै भएको असहयोग र शिक्षकका माग सम्बोधनमा सत्ता गठबन्धनले गरेको व्यवस्था हो। शिक्षकहरू सडकमा आएको 20 दिन पुग्यो। दोस्रो जनआन्दोलन पनि 19 दिन चलेको थियो, जसले व्यवस्था पल्टायो। तर 20 दिनसम्म शिक्षकका माग सम्बोधन नभएपछि मुद्दा झन् जटिल बन्दै गएको छ। देशभर भर्ना रोकिएको छ, विद्यार्थीले पढ्न नपाउने अवस्था बन्दैछ। तर प्रधानमन्त्री अझ उत्तेजक अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। बाँकी हेरौँ रिपोर्ट।
1.5 वर्ष अघिको आन्दोलनमा शिक्षकहरूले काठमाडौँको सडकमा गुन्जायमान बनाएको यो भाइरल नारा सोमबार नेपाली राजनीतिमा एकाएक स्थापित भयो। चैत 20 गतेदेखि निरन्तर काठमाडौँको सडकमा ओर्लिएको शिक्षकको भावसागरले मन्त्री पद नै खुस्काइदिएको छ। शिक्षकहरूको आन्दोलन मत्थर नभए पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिएकी छिन्। माइक्रोस्कोपमा हालेर हेर्दा पनि नभेटिने गरी नेपाली राजनीतिमा नैतिकताको खडेरी परेका बेला शिक्षा मन्त्री भट्टराईले त्यसलाई चिर्ने कोसिस गरेकी छिन्। 20 दिनदेखि शिक्षकहरूको जनसागर सडकमा निस्किएर काठमाडौँ ढाकेपछि दबावमा परेकी मन्त्रीले सोमबार एकाएक राजीनामा दिएर उच्च नैतिकताको सुरुवात गरेको अर्थमा हेरिएको छ। तर कतिले असफल भए पनि देखाएको निकम्मापनका रूपमा पनि अर्थ्याएका छन्। पार्टीको अरन खटन बाहेक दबाव महसुस गरेर वा नैतिकता देखाएर मन्त्री पद नै छोड्ने घटना नेपाली राजनैतिक इतिहासमा दुर्लभ मात्र होइन, अपवाद जस्तै हो। बरु गिद्धले सिनो छोड्ला तर नेताले कुर्सी छोड्दैनन् भन्ने भाष्यका बीच विद्याले शिक्षकलाई समेत सरप्राइज दिएर मन्त्री पद नै कुर्बान गरेकी छिन्। तालुकदार मन्त्रीकै राजीनामाको घटनाले शिक्षक आन्दोलन थप पेचिलो बन्ने पक्का भएको छ।
सम्भव कुराहरू हामी पुरा गरिदिन्छौँ। अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो?
शिक्षा मन्त्री भट्टराईले शिक्षकहरू सडकमा आएदेखि नै आफ्नो क्षमताले भ्याएसम्म समाधानको प्रयास गरिन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन तहको पहल कदमी हुनुपर्ने थियो त्यो नपाएपछि उनले अन्ततः राजीनामा दिएर मार्ग प्रशस्त गर्ने बाटो रोजेको बुझिन्छ। भट्टराईको नेतृत्व क्षमतामाथि थुप्रै प्रश्न होलान्, तर यिनकै जस्तो नैतिकता देखाउने भए प्रथम दृष्टिमै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद छोड्नुपर्ने हुन सक्छ, किनकि सिङ्गो मुलुकको बागडोर यिनकै काँधमा छ। शिक्षा मन्त्रीको राजीनामाका सम्भावित कारण। नम्बर 1, प्रधानमन्त्री ओलीबाटै मन्त्री बाइपास। शिक्षकहरूको समस्या समाधान गर्दै आन्दोलन टुङ्ग्याउनका लागि भएका वार्ता र छलफलमा प्रधानमन्त्रीले शिक्षा मन्त्री भट्टराईलाई बाइपास गर्दै आएका थिए। शुक्रबार साँझ बालुवाटारमा भएको शिक्षक आन्दोलनका प्रतिनिधि र प्रधानमन्त्री बीचको छलफलमा पनि शिक्षा मन्त्री भट्टराई थिएनन्। नम्बर 2, प्रयास असफल, मन्त्री दबावमा। आन्दोलन थालेका शिक्षकहरू लगनपछिको पोते जस्तै संसद अधिवेशन अन्त्य भएपछि सडकमा आए। सडकबाट होइन संसदबाट ऐन जारी हुन्छ भन्ने ज्ञान नभएका शिक्षकहरूले सडकबाटै दबाब दिएर सदनबाट ऐन जारी गर्ने बाटो समाउँदा शिक्षा मन्त्री टार्गेटमा परिन्। वैशाखको अन्तिमसम्म माग पूरा गर्ने आश्वासन दिँदा पनि शिक्षकले सडक नछोडेपछि अन्ततः उनले राजीनामाको बाटो रोजिन्। नम्बर 3, मन्त्री सशङ्कित दलीय शिक्षकसँग छलफल। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेस एमाले निकट आफ्ना शिक्षकका अगुवालाई बोलाएर दलीय दबाव सिर्जना गर्दै मुद्दा तुहाउने रणनीति बनाएपछि मन्त्री भट्टराई झस्किएकी थिइन्। मन्त्री भए पनि उनको क्षमताभन्दा माथिको यो विषयमा 2/3 दम्भमा सरकारले विरोधको समीक्षा नगरेको उनको बुझाइ थियो। फलतः पृष्ठभूमि पनि शिक्षक भएकी उनले पीडा बुझेर मार्ग प्रशस्त गरेको हुन सक्छ। नम्बर 4, सत्ता घटककै धोका। प्रधानमन्त्रीको बाइपासका बीच सत्ता घटक दल काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि बिचैमा मुद्दा बोक्न छोडे। उनीहरूले शिक्षक आन्दोलनका विषयमा सरकारलाई झकझक्याउने र मन्त्रीलाई सहजीकरण गर्ने काम गर्दै आएका थिए। काङ्ग्रेसका गगन विश्वले बीच बाटोमै साथ छोडे, पछि साथको आश गरेका बेला मन्त्री एक्लिएपछि आफै पाखा लागिन्। नम्बर 5, उपकुलपतिको राजीनामा। प्रधानमन्त्री ओलीको ठाडो हस्तक्षेपले पछिल्लो समय विद्या आजित थिइन्। चैत 15मा त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा बुझाए। शिक्षा मन्त्री भट्टराई राजीनामा फिर्ता गर्नुपर्ने बुझाइमा थिइन्, तर प्रधानमन्त्रीको यसमा फरक मत थियो। प्रधानमन्त्रीले 2 सातापछि उपकुलपति बरालको राजीनामा स्वीकृत गरिदिए। नियुक्त भएदेखि नै ओलीले असहयोग गरेको र पछिल्लो समय विश्वविद्यालयको स्वायत्ततामा समेत हस्तक्षेप भएको उनको आरोप रहँदै आएको थियो। केही समय अघि विश्वविद्यालयका पदाधिकारीलाई सुरक्षा दिनुपर्ने माग गर्दै उनले सामाजिक सञ्जालबाटै गृहमन्त्रीलाई सार्वजनिक रूपमा अपिल गरेकी थिइन्। आफ्नो क्षमताले भ्याएसम्म शिक्षक आन्दोलन समाधानका लागि गम्भीर भएर लागेकी मन्त्री भट्टराईका लागि अहिले ओली देउबा नै घातक भए। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएकी शिक्षा मन्त्री भट्टराईले भने स्वास्थ्यको कारण देखाएकी छिन्। शिक्षकहरू निरन्तर आन्दोलनमा होमिएर कक्षा 12 को परीक्षामा र विद्यार्थीको भविष्य अन्यलतातर्फ धकेलिँदा राष्ट्रिय परीक्षा बोर्डले 2 पटक सूचना प्रकाशित गरिसक्यो। सोमबारको आन्दोलनमा एक अभिभावकले विरोध गर्दै आन्दोलनमै मिसिएर आलोचना गरे। आन्दोलनमा घुसपैठ भएको भन्दै रामधुलाई गरेको दृश्य सार्वजनिक भएको छ। आन्दोलनमा सरिक भएका शिक्षकहरूका मागका विषयमा धेरै प्रश्न नहोला, तर कतिपयका अस्वाभाविक हरकत र आफ्ना छोराछोरीलाई निजी विद्यालयमा हालेर अधिकार खोज्न सडकमा आएको भन्दै आलोचना हुने गरेको छ। आन्दोलनका नाममा निजी पोस्ने खेल भएको आक्षेप पनि उनीहरूमाथि छ।
अब उस्तै परे यो सरकारले घुसपैठ मचाउँछ, माग सम्बोधन गर्नै नसक्ने अवस्था बनेपछि शिक्षा मन्त्री पद नै छोडेर हिँडिन्। अब सरकारको विकल्प भनेको घुसपैठ मच्चाएर आफ्ना चण्ड मुसण्डहरूलाई आन्दोलनको बीचमा पठाउने, भिड भट्काउने र हिंसा मचाउने हुन सक्छ। दुई चारजना शिक्षकलाई गोली हानेर मुद्दा चलाइदिएपछि आन्दोलन नै सखाप, किनकि प्रधानमन्त्रीका अभिव्यक्ति सुन्दै थाहा हुन्छ उनी समस्या समाधान गर्नेतर्फ भन्दा पनि अझ बढी उत्तेजक बनाउने नीतिमा छन्। कार्यान्वयन गर्न सकिँदैन भने 1.5 वर्ष अघि नै किन सहमति गरेको हो? सहमतिमै हस्ताक्षर गरिसकेपछि अहिले आएर माग सम्बोधनमा किन पछि हटेको? यस्तो रवैयाले पार्टी चल्ला तर सरकार चल्दैन। अब विद्या भट्टराईको राजीनामासँगै शिक्षा मन्त्रीमा अन्जान शाक्यलाई ल्याउने चर्चा चलेको छ। ओलीकै निगाहमा पटक पटक राजदूत, त्यतिले पनि नपुगेपछि झस्केलाबाट छिराएर राष्ट्रिय सभामा सांसद, अब हुँदाहुँदै शिक्षा मन्त्री। शाक्यले पाउन बाँकी केही छैन। शिक्षा मन्त्री पनि बनाएपछि आफैले राजीनामा दिएर प्रधानमन्त्री मात्रै दिन बाँकी हुनेछ। फलत हाम्रो पनि सुझाव छ, काम गर्न सकिन्न भने यसै गरी राजीनामा दिएर पद छोड्ने हो। थोरै भएको नैतिकता पनि बच्छ, अलिकति जनताले सहानुभूति पनि देखाउलान्। नत्र 25 मध्ये एकजनाको राजीनामा आयो, बाँकी सबैको हाल ओलीकै हुने खतरा छ। ओलीको के हाल छ त्यो तपाईँलाई राम्रैसँग थाहा छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।